हेलो हेलो नमस्कार। अहिले चाहिँ हामी यहाँ धरान 5 देवी गाउँबाट चाहिँ बुढासुब्बा मन्दिर घुम्नको लागि हामी मामा भान्जाहरू चाहिँ यात्रा तयारी गरिसकेका छौँ। यहाँ ट्रलीमा हामी गइरहेका छौँ। यहाँ ट्रलीमा टर्निङ मात्रै गर्दाखेरि एउटा कार छुटेको छ। कारसँग हामी सायद अगाडि बढिरहेका छौँ।
ल
अहिले हामी यहाँ संस्कृत विश्वविद्यालयबाट अगाडि बढिसकेका छौँ। यहाँ विभिन्न मठ मन्दिरहरू चाहिँ प्राइभेट मठ मन्दिरहरू पनि छन् भने चाहिँ विभिन्न मन्दिरहरूको छेउछाउ हुँदै चाहिँ हामी बुढासुब्बासम्म पुग्ने छौँ। हामी बुढासुब्बाको अगाडि प्रवेश गरिसकेका छौँ। अहिले बुढासुब्बा परिसरमा चाहिँ यहाँ भान्जो चाहिँ परेवा पक्रिन्छु भन्दै चाहिँ पछ्याइराखेको छ।
पक्रिनु है, छिटो पक्रिनु, अलिक कुदेर पक्र न छिटो। बोकै बोक्ने
बुढासुब्बा मन्दिर यस्तो रहेको छ।
अन्त पूजा गर्नु पानी।
बुढासुब्बा मन्दिरमा चाहिँ एकदमै धेरैभन्दा धेरै भोग चढाउने भएकोले गर्दाखेरि चाहिँ रगताम्य हुन्छ मन्दिरहरू। रगत धेरै बगेको हेर्न नसक्ने भएको कारणले हामी चाहिँ बाहिर बाहिरबाट मात्रै यहाँ भिडियो तयार गरेका छौँ। र यहाँ बाँस देखेको बाँसको चाहिँ टुप्पो छैन, यो पहिल्यैदेखि चाहिँ बाँसको यो टुप्पो चाहिँ नभएको भन्ने भनाइ छ।
भेटियो होला।
र मन्दिर परिसर यस्तै छ। दर्शनाभिलाषीहरू प्रत्येक दिन धेरै हुन्छन् भने विशेष गरेर शनिबारको दिन चाहिँ अत्याधिक दर्शनाभिलाषीहरू चाहिँ यहाँ भेला हुने, भक्तजनहरू चाहिँ भेला हुने, पूजाआजा गर्ने, यहाँ चाहिँ पशु बलि चढाउने, पन्छी बलि चढाउने, बाख्रा, खसी, सुँगुर, कुखुरा, परेवा, हाँस जस्ता पशु पन्छीहरूको चाहिँ बलि चढाउने चलन रहेछ।
त्यति जाने।
हामी चाहिँ यसरी नै घुम्यौँ। भान्जो पनि चाहिँ घुमिरहेछ। यहाँ माइलो भाइ पनि चाहिँ अगाडि अगाडि बढिरहेछ।
ल अब जानुपर्छ है।
अब चाहिँ हामी धेरै समय रहँदैन यहाँ, किनकि हाम्रो अन्त्यतिर पनि चाहिँ घुम्न जाने आज प्लान बनाएका छौँ। हामी चाहिँ अब यति घुम्दै चाहिँ हामी अब बिस्तारै बाहिर चाहिँ यहाँ सरसफाइ पनि निरन्तर गरी राख्ने काम गर्ने व्यक्तिहरू पनि चाहिँ हुनुहुन्छ। यहाँ मन्दिर परिसर यस्तै छ, एकदम